पुष्पकमल दाहाल प्रचण्ड। नेपाली राजनीतिमा प्रचण्ड यस्ता पात्र हुन् जो मूलधारको राजनीतिमा आएपछि अधिकांश समय सत्ताको वरिपरि नै रहे। शान्ति प्रक्रियापछि झण्डै 2 दशक अवधिमध्ये अधिकांश समय सिंहदरबार र बालुवाटारको आसपासमै प्रचण्ड समय बित्यो भन्दा फरक नपर्ला। 2064मा पहिलो पटक, 2073मा दोस्रो पटक र 2079मा तेस्रो पटक गरी प्रचण्डले 3 पटकसम्म सरकारको नेतृत्व गरिसकेका छन्। यसका अलावा पटक पटक एमाले र काङ्ग्रेस समीकरणको सरकारमा पनि उनी सहभागी छन्। नेपाली राजनीतिमा उनलाई एक चतुर खेलाडीका रूपमा अर्थाउने गरिएको छ। तर सत्ता खेलमा चातुर्यता देखाउने प्रचण्डले जनतालाई के दिए चिन्ताको विषय छ। कागजी रूपमा गरिब, उत्पीडित, दलित, जनजाति, थारू, मधेसी लगायत उत्पीडित वर्गको अधिकार स्थापित गर्न उनी सफल भएको सत्यता छँदैछ। तर व्यवस्था फेरेका प्रचण्डले अवस्था भने फेर्न सकेनन्। जनतालाई युद्धमा होमिन आह्वान गरेका बखत प्रचण्डले बाँडेका सपना अझै पनि उस्तै अधुरै छन्।
हामीलाई के विश्वास छ भने 10 वर्षभित्रमा हामी कहाँ तेल छ, हामी कहाँ जडीबुटी छ, हामी कहाँ पर्यटन उद्योगको निम्ति चाहिँ पर्याप्त आधारहरू छ, हामी कहाँ धेरै चिजहरू छ, जसको आधारमा हामी 10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ लान्छौँ, हामी युरोपीय स्तरमा पुर्याउन सक्नेछौँ। तर आवश्यकता छ एउटा प्रतिबद्धताको, आवश्यकता छ एउटा सङ्कल्पको, नयाँ नेपाल निर्माण गर्ने।
प्रचण्डले भनेका थिए 10 वर्षमा नेपाल एसियाकै सबैभन्दा 1 नम्बर देश बनाउँछौँ। तर आज 20 वर्ष पुग्नै लाग्दा पनि देशले मुहार फेर्न सकेन। युरोपेली देशको विकाससँग त नेपालको तुलना नै हुँदैन। बरु युरोप लगायतका कुनै समय मरुभूमिले भरिएका खाडी मुलुक समेत बेरोजगारीले छटपटिएका नेपालीको रोजाइमा पर्न थालेको छ। प्रचण्डले 2063 सालमै पत्ता लगाएका थिए दक्षिण एसियामा सबैभन्दा बढी मेहनत गर्न सक्ने नेपाली नै हुन्। प्राकृतिक स्रोत साधनले नेपाल भरिपूर्ण छ। दीर्घकालीन योजना बनाए नेपालले चाँडै काचुली फेर्छ। तर त्यति बेला नै पत्ता लगाएको समस्या समाधानको उपाय किन हालसम्म कार्यान्वयन गरेनन्, यो प्रश्न समेत गम्भीर छ। देशमा गणतन्त्र स्थापनापछिको 2 दशकसम्म पनि शिक्षा, स्वास्थ्य, कृषि, औद्योगिक क्षेत्र, व्यापारमा सुधार हुन सकेको छैन। देश ऋणको हालमा चुर्लुम्म डुबेको छ। आर्थिक सूचकहरू पनि राम्रो अवस्थामा छैनन्। पछिल्लो 2 दशकको अवधिमा प्रचण्ड सहित माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई, झलनाथ खनाल, केपी शर्मा ओली, शेरबहादुर देउबा पालै पालो प्रधानमन्त्रीको कुर्सीमा पुगे। तर पालै पालो जति नै नयाँ सरकार भने पनि देशको ताला चापी सधैँ प्रचण्ड, देउबा र ओलीकै हातमा रह्यो। दशकौंदेखि यिनै नेताको हातमा देशको साँचो हुँदा देशले पायो त केवल आर्थिक भार, भ्रष्टाचार र अनियमितता। पहुँचवालाले शक्ति पाए, पद पाए, भनसुन पाए, तर जनताको अवस्थामा तात्विक फरक देखिएको छैन। यो भन्दै गर्दा समाजमा हरेक हिसाबले दबिएकाहरूको अधिकार संविधानमा स्थापित गर्न प्रचण्ड र उनी नेतृत्वको माओवादी नेतृत्वको भूमिकालाई कम ठान्न सकिँदैन। तर अधिकार स्थापित भएपछि फेरिनुपर्ने हरेक जनताको अवस्था उस्तै छ। तर प्रचण्ड अझै पनि सत्ता लिप्सा छाडिरहेका छैनन्। गत असारमा अल्पमतमा परेर सत्ताच्युत भएपछि जनता खोजेका प्रचण्डले बेला बेला सत्ताको ढोक्सा थापिरहेका छन्।
हाम्रो देश साधन स्रोतको दृष्टिकोणले गरिब छैन। हाम्रो जनता मेहनत र कठिनाई को सामना गर्ने कुरामा कमजोर छैनन्। हामी कहाँ कमजोर भएको राजनैतिक इच्छा शक्ति, सही योजना र त्यो योजना कार्यान्वयनको निम्ति दृढ प्रतिबद्धता र सङ्कल्प।
हाल सदनका दुई ठूला दलको समीकरणमा सरकार छ। संख्याका हिसाबले योभन्दा बलियो सरकार अब बन्न सक्दैन। हाल फेरि सत्ता यात्राका लागि विपक्षी दलका नेता प्रचण्डले दौडधुप तीव्र बनाए पनि जनताको अवस्थामा केही फरक नहुने स्पष्ट नै छ। उनको सत्ता मोहले हुने भनेको फेरि 3 जना मध्ये 1 जना प्रधानमन्त्री होलान् र 20-22 जना मन्त्री बन्लान्। यसबाहेक सरकार फेरबदलले जनताको अवस्थामा तात्विक अर्थ राख्ने स्पष्ट देखिँदैन।